अब डेफिनेटली हामी एकदमै फ्यान हो होइन, पहिलेदेखिबाट। यति सुन्दर अनुहारलाई, यति ट्यालेन्टेड मान्छेलाई मेरो क्यामेराको अगाडि राखेर मैले एक्सन कट भन्न पाउनु नै अब यो मेरो लागि त यो अहिले नै गुजबम्प आयो होइन।
Thank. बुढी भएँ भन्ने त मलाई जिन्दगीमा कहिले लागेन। जब म त अहिले पनि स्विट 16 हो।
अहिले पनि जवानै हुनुहुन्छ नि।
हाम्रो बहिनीले पहिला अब यस्तो राम्रो राम्रो फिल्म मैले सुनेको पनि छु, क्रिसा बहिनीले फिल्म बनाउनु भयो भने चाहिँ एकदमै त्यो फिल्म चाहिँ एकदम मेकिङ वाइज जुन चाहिँ देखिन्छ त्यो चाहिँ एकदमै गजब हुन्छ।
सानो एउटा कुरा राख्यो भने सबभन्दा पहिला चाहिँ नृत्यादिको रेस्पोन्स आउँछ।
तपाईँले आफ्नो परिवारको सदस्य श्रीमान र छोरीलाई चाहिँ आफ्नो नेपाली स्टारडम चाहिँ देखाउनको लागि चाहिँ कहिले लिएर आउनुहुन्छ?
त्यही त, मलाई देखाउन जति इच्छा लागेको छ उहाँहरूलाई हेर्ने त्यति नै इच्छा लागेको छ। यति साह्रो लक्की छु र म सबलाई एकदम ग्रेटफुल छु एकदमै, र त्यो ग्रेटिट्युड चाहिँ मेरोमा हमेसा छ। मलाई यति धेरै माया, अहिलेसम्म पनि मलाई यति धेरै माया गर्नु हुँदो रहेछ, त्यो देखाउनै पर्छ भन्ने पनि छैन। र जसले सोच्नुभयो उहाँहरूलाई पनि उहाँहरूको आफ्नो तर्क आफ्नो ठाउँमा ठिकै छ। यदि तपाईँहरूलाई त्यो कुराले चित्त दुख्यो भने sorry.
Sabasta Entertainment.
Okay, so first of all त भेरी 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 कङ्ग्रेचुलेसन्स है, पिताम्बरको अवार्ड थाप्नु भएको छ र आफूले आज अवगत थिइनँ पनि भन्नुभएको छ है, कस्तो लागिरहेको छ सुनाउन न।
होइन, अब एउटा काम गरेपछि यो रिवार्ड हो नि त होइन, यसले चाहिँ अझ जिम्मेवारी पनि फिल गराउँछ अनि फ्युचरमा अझ बेटर काम गरिस् भने अझ धेरै चान्सेस छ है भन्ने कुरालाई रिमाइन्ड गराउने टाइम हो। सो एक्साइटेड अनि नर्भस पनि भयो, अल अफ सडन भयो, प्रिपरेसन थिएन, यत्तिकै आएको थिएँ स्टेजमा जान अलिक अक्वर्ड लागिरहेको थियो।
thank थोरै मेकअप गरेको थिएँ चाहिँ भन्ने भएर होला।
होइन, अफिसमा हामी सर्ट ब्रेकमा थियौँ, म त ड्रप मात्रै गर्न आएको थिएँ, मलाई मेरो अटायरसँग चाहिँ अलिक
किन थाहा थिएन तपाईँलाई? नोमिनेसनमा त हुनुहुन्थ्यो नि होइन?
एक्सपेक्टेसन्स केही पनि थिएन, थाहा पनि थिएन मलाई। म त यहाँ बाहिर साथीहरूसँग गफ गरिरहेको थिएँ।
ओके, सो अब एउटा फिल्मको अवार्ड पाउनुभयो, अर्को फिल्मको लागि तपाईँले रिवार्ड पाउनु भएको छ होइन। फिल्म त काम गर्दै हुनुहुन्छ सँगै होइन, सुरुमा त कस्तो लाग्यो, कति पछाडिको भेट हो, अलिकति सुनौँ न नृताजीसँग।
होइन, दिको त अब डेफिनेटली हामी एकदमै फ्यान हो होइन, पहिलेदेखिबाट। यति सुन्दर अनुहारलाई, यति ट्यालेन्टेड मान्छेलाई मेरो क्यामेराको अगाडि राखेर मैले एक्सन कट भन्न पाउनु नै अब यो मेरो लागि त यो अहिले नै गुजबम्प आयो होइन।
अरे Thank you, thank you so.
यो अब एकदम अभाग्य हो, यस्तो लेजेन्ड दिदीहरूसँग काम गर्न पाइरहेको छु, एकदम एक स्टेप अगाडि बढेको फिल भइरहेछ।
आज तपाईँले पनि तपाईँको खोइ सम्मान
ए मेरो सम्मान त कतातिर गएछ?
ए ओके, कतै
भाइले लिइरहेछ।
रजत सम्मान पाउनु भएको छ दिदीले यहाँ।
भाइले रजत सम्मान पाउनु भएको छ।
हजुर,
सबभन्दा सुरुमा त तपाईँलाई धेरै धेरै Congratulations है।
एकदमै thank you so. मैले धेरै वर्षपछि मैले यस्तो सम्मान, अब त्यस्तो अवार्ड सम्मान भन्ने कुरा हुन्छ नि त्यो पाएको, र एकदमै म यसको लागि चाहिँ शान्ति दाईलाई thanks भन्न चाहन्छु होइन। यो अवार्ड, यो डिसिने अवार्ड 17th भइसकेको छ, तर म फर्स्ट टाइम हो यो यसमा म सामेल भएको, किनभने कहिले भन्दाखेरि म यहाँ हुँदैन थिएँ होइन।
ए हो,
योपालि चाहिँ दाईले भन्नुभयो र शान्ति दाईसँग त उहिलेदेखिको मेरो करियरको सुरुवातदेखि त्यो टाइमदेखिको चिनाजाना हो र म जहिले पनि दाई र मेरो एउटा ए यो
ओके, आयो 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 आयो।
आज रजत सम्मान।
त्यो चाहिँ रजत सम्मान भनेको चाहिँ एकदमै धेरै सिनियर भइसकेपछि, अझ भनौँ न के अरे कार्यकालको अन्तिम पूर्वाधारमा पुगिसकेपछि दिने सम्मान हो कि आफूलाई यो लिँदै गर्दाखेरि बुढी भए जस्तो फिल लागेन?
हजुर, बुढी भएँ भन्ने त मलाई जिन्दगीमा कहिले लागेन। जब म त अहिले पनि स्विट 16 हो होइन।
अहिले पनि जवानै हुनुहुन्छ नि।
अनि यो बुढी भएर होइन नि त, कामको सिनियरिटीमा होला नि त।
मेरो कामको उहाँले सिनियरिटी, अब म यो इन्डस्ट्रीमा काम गरेको 33 इयर्स भयो मैले,
सिनियरिटीमा अफकोर्स होइन।
अनि
अब होइन 30 दशक बेसी भइसक्यो। त्यसले गर्दा उहाँहरूले मलाई सम्झेर यो मलाई यो योग्य सम्झिनु भयो, त्यसको लागि म एकदम खुसी, मलाई सम्झिनु भयो। र आज यो पाउँदाखेरि चाहिँ के लाग्यो, ए मैले पनि अलिकति केही मेरो कन्ट्रिब्युसन रहेछ यो इन्डस्ट्रीमा भने जस्तै लाग्यो।
सायद अलिकति मात्र होइन, धेरै नै गर्नुभएको छ, त्यही भएर पनि तपाईँले अहिले पनि नोटिस गर्नुहुन्छ होला, धेरैजनाले अहिले पनि खोज्नुहुन्छ। र अहिलेको टाइममा तपाईँले पहिला जति फिल्म गर्नुभएको थियो अहिलेको टाइममा पनि त्यति नै फिल्म गरिरहनु भएको छ।
एकदमै धेरै माया
उहाँको फिल्ममा नि काम गर्दै हुनुहुन्छ होइन।
उहाँकोमा एकदम एकदम पारस
उहाँ तपाईँको पहिलो फिमेल डिरेक्टर त पक्कै होइन, काम गर्न लाग्नु भएको पहिलो
हजुरको लागि पहिलो फिमेल डिरेक्टर?
होइन होइन मेरो मैले गर्न लागेको त फर्स्ट टाइम हो मैले फिमेल डिरेक्टर, त्यही भएर म एकदमै खुसी छु।
फर्स्ट होइन फिमेल डिरेक्टरसँग।
हाम्रो बहिनीले पहिला अब यस्तो राम्रो राम्रो फिल्म मैले सुनेको पनि छु, क्रिसा बहिनीले फिल्म बनाउनु भयो भने चाहिँ एकदमै त्यो फिल्म चाहिँ एकदम मेकिङ वाइज जुन चाहिँ देखिन्छ त्यो चाहिँ एकदमै गजब हुन्छ भन्ने मैले सुनेको पनि छु, गानाहरू पनि हेरेको छु र मैले मौका पाएँ मेरो बहिनीसँग काम गर्ने र सबै टिम नै एकदमै राम्रो। र त्योभन्दा पनि हाम्रो पुरुषोत्तम भाइ, जो भाइ पहिला लाइटमा साउन्डमा हुनुहुन्थ्यो, ऊ भाइ आज यस्तो हाम्रो देशको वरिष्ठ सिनेमाटोग्राफर हुनुहुन्छ र उहाँसँग मैले काम गर्ने मौका पाउँदैछु। म जोडिन एकदमै खुसी। निखिलजी हुनुहुन्छ र हाम्रो नयाँ हाम्रो बहिनीहरू, हाम्रो प्रियङ्का बहिनी, जसिता बहिनी भयो, हाम्रो सुशील भाइ भयो, अहिले त रमेशजीहरू पनि हुनुहुन्छ, सबैजना जोडिँदै आइरहेछ।
त्यसले गर्दा म त यति खुसी छु, मलाई यो फिल्ममा जोडिँदा चाहिँ म खुसी छु। सबै जेनेरेसन, अब हामी त अब पुरानो भइहाल्यो, अहिले नयाँदेखि लिएर पुरानो हामी सबैसँग मिलेर काम गर्ने मौका पाएको छु र त्यो गर्दाखेरि चाहिँ मैले पनि हाम्रो नयाँहरूसँग सिक्ने मौका पाएको छु र आफूलाई अपडेट गर्ने मौका पाइरहेको छु। त्यसको लागि thank you so much बहिनी, मलाई सम्झिनु भएको।
ओके, कृष्ण दिदु त अलिक बढी एक्सनमा रुचि राख्नुहुन्छ, तर निता दिदु चाहिँ प्रायः एकदमै लभमा स्विट देखिनुहुन्छ कि, तर अहिले चाहिँ हामी कस्तो पाउँछौँ होला? एक्सन हुन्छ होला कि लभ हुन्छ होला कि?
Combo combination, love plus action. अनि हाम्रो नृत्य
जङ्गली बिल्लीवाला क्यारेक्टर आउँदैछ कि कहाँ उहाँलाई?
एउटा कुरा हुन्छ है, अहिले नयाँ पुरानो भन्ने भयो नि, तर दिदीको डिसिप्लिन चाहिँ बिङ अ डिरेक्टर मैले जज गर्दा हाम्रो एउटा ग्रुप हुन्छ नि, सानो एउटा कुरा राख्यो भने सबभन्दा पहिला चाहिँ नृत्य दिदीको रेस्पोन्स आउँछ। ए यो म यो दिन अभाइलेबल हुन्छु हुन्न, म 1 घन्टा लेट हुन्छु, मेरो यो चलिरहेको छ। एकदमै आर्टिस्टहरूले, अहिलेको टाइमको आर्टिस्टहरूले पनि उहाँहरूबाट सिक्नुपर्ने चाहिँ त्यो डिसिप्लिन, सिनेमालाई हेर्ने पर्सपेक्टिभ, सिनेमा भनेको चाहिँ के हो, डिरेक्टर भनेको के हो, सिनेमामा लाग्ने एफोर्ट के हो चाहिँ हामीले उहाँहरूबाट लर्न गर्नुपर्छ, which is हामीले गर्न पाइरहेछौँ।
रेस्पोन्स
एकदमै लक्की फिल भएको छ कि यति सिनियर आर्टिस्टदेखि लिएर के भन्छ लेजेन्ड लेजेन्ड एक्टरहरूसँग काम गर्न पाइएछ। यो जेनेरेसनको त लक्की हो म।
हजुर। अब निर्ताजी, अब तपाईँले यति धेरै सम्मान पाइरहनु भएको छ होइन, तपाईँले आफ्नो परिवारको सदस्य श्रीमान र छोरीलाई चाहिँ आफ्नो नेपाली स्टारडम चाहिँ देखाउनको लागि चाहिँ कहिले लिएर आउनुहुन्छ?
त्यही त मलाई एकदम बिचरा मलाई देखाउन जति इच्छा लागेको छ उहाँहरूलाई हेर्ने त्यति नै इच्छा लागेको छ, तर सहयोग नै मिलिरहेको छैन। अब म आएर अस्ति पनि अब यो सारथीको सुटिङमा एक महिना गुर्जा भन्ने ठाउँमा अब म त्यसरी जान्छु, उहाँहरू त्यो चिसोमा उहाँहरूले त त्यो कुरा हुँदैन। फिल्ममा म आफ्नो काममा आउँछु र फेरि काममा फ्यामिलीको त्यो डिस्टर्बेन्स, उहाँलाई पनि मैले टाइम दिन सक्दिनँ र अलिक यो भएपछि अब यो पारसको सुटिङको सुरु भएपछि यो काठमाडौँमै हुन्छ, त्यसले गर्दा चाहिँ त्यो चाहिँ मिलाएर म उहाँहरूलाई अवश्य बोलाउँछु।
पारस काठमाडौँमा हामीले हाम्रो भिनाजुलाई लाइभ इन्टरभ्यू गर्ने
लाइभ इन्टरभ्यू गर्नेछ पक्कै पनि है, त्यस्तो लागिरहेछ। जस्तै अब अहिलेको टाइममा जस्तै कि नयाँ हिरोइनहरूलाई पनि नि फिल्म पाउनुको लागि एकदम धेरै गाह्रो भइरहेछ, तर तपाईँको हुन्छ नि पाइपलाइनमा यति धेरै फिल्मसहरू छ होइन, यति धेरै बिजी भइरहेको छु भन्ने फिलिङ तपाईँलाई भइरहेछ?
त्योभन्दा म के भने यति साह्रो लक्की छु र म सबलाई एकदम म ग्रेटफुल छु एकदमै, र त्यो ग्रेटिट्युड चाहिँ मेरोमा हमेसा छ। मलाई यति धेरै माया अहिलेसम्म पनि मलाई यति धेरै माया गर्नु हुँदो रहेछ। मलाई के लाग्थ्यो भने मलाई त बिर्सिसक्यो, अब म त पुरानो भइसकेँ, अब अहिले त झन् कसैले चिन्दैन पनि होला जस्तो लाग्थ्यो। तर यति धेरै माया, त्यो अस्ति त्यो चमेली भन्ने गाना त्यो भएको गरेँ, त्योमा मैले त्यो सानो मलाई के लाग्थ्यो भने त्यो सानो त हो के मलाई याद गर्ने, यस्तो राम्रो अहिलेको न्यू केटीहरू यस्तो राम्रो राम्रो इन्डियाको उनीहरू छ भनेर, तर त्यसमा मैले जुन चाहिँ रेस्पोन्स र माया पाएँ र इन्डस्ट्रीमा अहिले पनि तपाईँहरूले त्यही नै माया दिनुहुन्छ कि म एकदमै लक्की लाग्छ मलाई, एकदमै thank you so much.
हजुर, जस्तै तपाईँले चमेली भनेर त मलाई ठ्याक्कै याद आइहाल्यो होइन, अलिकति थोरै कन्ट्रोभर्सी पनि भएको थियो, चमेली फुलको नाम हो तर तपाईँले चराको भाव देखाउनु भयो, पुरानो नायिकालाई त थाहा पाउनु पर्थ्यो भनेर होइन, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस् त्यसमा चाहिँ के भने नि यो सबै कुरा होइन कोरियोग्राफरलाई भन्दा पनि के उहाँको कन्सेप्ट चाहिँ के थियो भने चमेली फुल भनेको चाहिँ हामी चाहिँ फुल हो, हामी केटी मान्छेहरू नै तिमीहरू फुल हो भने त्यो चाहिँ भँवरा, फुलमा भँवरा आएको भन्ने खालको उसको कन्सेप्ट थियो त्यो।
कोरियोग्राफरलाई सोध्नु पर्यो।
त्यसलाई त्यसरी लिन सक्छ र हर कुरामा एक एकवटा कुराको वर्ड वाइज देखाउनै पर्छ भन्ने जरुरी पनि छैन। अहिले कहाँदेखि कहाँ के पुगिसक्यो होइन, त्यसले गर्दाखेरि त्यो देखाउनै पर्छ भन्ने पनि छैन। र जसले सोच्नुभयो उहाँहरूलाई पनि उहाँहरूको आफ्नो तर्क आफ्नो ठाउँमा ठिकै छ। यदि तपाईँहरूलाई त्यो कुराले चित्त दुख्यो भने सरी, र हाम्रो चाहिँ त्यो थियो कि एउटा फुल, केटीहरू भनेको नै फुल हो होइन, एकदम त्यो हो र त्यसमा चाहिँ भँवरा चाहिँ हो भन्ने खालको पाराले।
Okay, thank you so much, फेरि पनि बेस्ट विशेष। र अब त फिल्महरू आउँदैछ, अब रजत सम्मान होइन, अब त उत्कृष्ट अभिनेत्रीको अवार्ड थाप्ने दाउमा हुनुहुन्छ होला होइन?
त्यो अवार्डको चाहिँ कहिले पनि काम गर्ने हो, काम आफ्नो काम राम्रो गर्ने हो, अवार्ड पाउने नपाउने आफ्नो ठाउँमा छ। मैले यत्रो वर्ष 33 इयर्स दिएँ, मैले यो सम्मान पाओस् भनेर गरेको पनि होइन, तर काम गर्दै जाने, दिने सम्मान जसले सम्मान योग्य सम्झिनुहुन्छ उहाँहरूले दिनुहुन्छ, जसले सम्झिनु हुँदैन दिनु हुँदैन। मलाई दर्शकहरूको माया, तपाईँहरूको माया चाहिन्छ, बस त्यही नै हो मेरो लागि सम्मान।
Okay, thank you so much. अबको अन्तर्वार्ता तपाईँहरूको चलचित्र आउनु बेला दुवैजनासँग है त।
पारसको फेरि एकदम एकदम
डेफिनेटली we are ready, हाम्रो टिमसँगै।
हस्, thank you.
thank you so much सबैजनालाई।